बारेमा एउटा राष्ट्रिय चासो हुनु एउटा स्वाभाविक छ, किनभने यो घटना जब सार्वजनिक भयो यसले राष्ट्रको आत्मालाई झकझोरेको छ। हामी कोही पनि सेफ छैनौँ। यदि जुन समाजमा राज्यले नै अपराधीहरूलाई बचावट गर्दछ, तिनीहरूलाई उन्मुक्ति प्रदान गर्दछ, उनीहरूको सुरक्षा प्रदान गर्दछ, त्यो देशमा हामी कोही पनि सुरक्षित छैनौँ। पहिलो कुरा चाहिँ के छ भने म के आग्रह गर्छु भने नेपाली कङ्ग्रेसले तत्काल आफ्नो मिटिङ बसेर आलमको जुन साधारण सदस्यता छ नेपाली कङ्ग्रेसको त्यो चाहिँ निलम्बन गर्नुपर्दछ। निलम्बन गरेर के भन्नुपर्छ भने जबसम्म अदालतले आलमलाई क्लिन चिट दिँदैन, निर्दोष साबित गर्दैन, तबसम्म आलमको पार्टीको जुन सदस्यता हो त्यो चाहिँ निलम्बित रहनेछ। कुनै पनि वकिलको काम के छ भने एउटा कानुनी तरिकाद्वारा लाई आफ्नो पक्षको प्रतिरक्षा गर्ने हो। जस्तो यदि कुनै लयरले यस्तो खालको सल्लाह दिएको छ र यो प्रक्रियामा सहभागी छ, यो बयान बदलाउने कुरामा यहाँहरूसँग साक्षात्कार गर्ने मौका पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ र पत्रकारिताको महत्त्व धेरै ठुलो छ। तपाईँहरूले नागरिकको जुन सूचनाको हक छ, सूचनाको अधिकार छ, त्यसको रक्षाको लागि र त्यसको प्रत्याभूतिको लागि तपाईँहरू काम गर्नुहुन्छ र नागरिकहरूलाई एउटा सही सूचना प्रदान गर्ने तपाईँहरूको भूमिका छ। र कुनै पनि एउटा सामाजिक बहसलाई सुरुवात गर्ने, सामाजिक बहसहरूलाई एउटा सामाजिक बहसहरूको चाहिँ सिर्जना गर्ने, त्यसमा पनि तपाईँहरूको धेरै ठुलो भूमिका छ। र वास्तवमा के छ भने अहिलेको दुनियाँ भनेकै एउटा सूचना क्रान्तिको संसारमा हामी बाँचिरहेका छौँ। अहिले इन्फर्मेसन टेक्नोलोजीमा जुन क्रान्ति आएको छ त्यसले गर्दाखेरि नागरिकहरूको एउटा लिबरेसन, उनीहरूको स्वतन्त्रतामा वृद्धि भएको छ, अधिकारमा वृद्धि भएको छ र कुनै पनि नागरिकहरू अन्यायबाट एउटा आत्मरक्षाको, त्यसको रक्षाको एउटा बाटो चाहिँ के छ भने मिडियाको स्वतन्त्रता हो। अब अहिले यो जहाँसम्म अहिले यो चाहिँ के छ भने रौतहटको जुन घटना छ र त्यसमा त्यसको घटनालाई लिएर अहिले धेरै किसिमको चर्चा परिचर्चा भइरहेको छ र अहिले पनि त्यहाँ चाहिँ के छ भने यो आज पनि थुन्सेको बहस जारी नै छ। र मैले चाहिँ के छ भने पीडितको पक्षबाट मैले यो मुद्दामा सहभागी भएको थिएँ र पीडित पक्षको वकिल हामीहरूको बहस चाहिँ अस्ति शुक्रबार नै सिद्धिसकेको छ र त्यसको लागि म रौतहटबाट अस्ति नै फर्किसकेँ। अब एउटा कुरा के छ भने जुन रौतहटको जुन घटना हो, आलमको जुन घटना हो, त्यो एउटा नेपालको एउटा क्रिमिनल हिस्ट्रीमा नै एउटा आफैमा अत्यन्त यो हेनियस जघन्य प्रकृतिको अपराध हो। अब माओवादी युद्धलाई यदि छोडिदिने हो भने त्यो बेला माओवादी युद्धताका त्यस घटनाहरू घटे, तर त्यो बाहेकको एउटा व्यक्तिगत लेभलमा गरिएको मलाई लाग्छ नेपालकै इतिहासमा यो एउटा जघन्यतम अपराधहरूको सूचीमा पर्दछ। त्यसकारण यसको बारेमा एउटा राष्ट्रिय चासो हुनु एउटा स्वाभाविक छ, किनभने यो घटना जब सार्वजनिक भयो यसले राष्ट्रको आत्मालाई झकझोरेको छ। Shook the conscience of the nation, राष्ट्रको आत्मा चाहिँ यसबाट चाहिँ आघातित भएको छ, राष्ट्रलाई ठुलो पीडा पुगेको छ कि यस्तो घटना पनि नेपालमा भयो। र सबैभन्दा चाहिँ यसको अर्को एउटा पक्ष के छ भने हामीले चिन्ता गर्नु पर्ने पक्ष के छ भने कि आज जुन बेला यो घटना घट्यो त्यस बेला सम्पूर्ण राज्य संयन्त्र नै लागेर यसलाई चाहिँ दबाउनतिर लाग्यो, प्रमाण मेटाउनतिर लाग्यो र पीडकलाई उन्मुक्ति प्रदान गर्नतिर लाग्यो। यो घटनाको यो सबैभन्दा खतरनाक पक्ष भनेको त्यो हो, किनभने राज्यको काम भनेको जहिले पनि के हुन्छ भने यस्ता कुनै पनि यदि अपराधहरू घटित हुन्छन् भने उसको पहिलो कर्तव्य के हुन्छ भने यसको एउटा निष्पक्ष छानबिन गर्नु, यसको चाहिँ विश्वसनीय छानबिन गर्नु, यसको वस्तुगत छानबिन गर्नु र दोषीलाई न्यायको कटघरामा प्रस्तुत गर्नु राज्यको यो फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो, पहिलो कर्तव्य नै त्यही हो। तर यसको ठिक विपरीत यो घटनामा के भएको छ भने राज्य जहिले पनि पीडितहरूको हुन्छ, तर यो घटनामा के भएको छ भने राज्यले पीडकको पक्षबाट काम गरेको देखियो र त्यो घटनामा चाहिँ के छ भने त्यसको अनुसन्धान गर्नु त पर जाओस्, यो घटनालाई दबाउने काम भयो, प्रमाणहरूलाई मेटाउने कामहरू भयो र वास्तवमा के छ भने राज्य संयन्त्र नै त्यस बेला एउटा मथियारको रूपमा काम गर्यो। र यो एउटा चाहिँ के छ भने स्टेट क्रिमिनालिटीको, राज्यको संयन्त्र नै अपराधी हुनु यो एउटा खतरनाक कुरा हो। र यस्तो स्थिति जुन मुलुकमा रहन्छ त्यो मुलुकमा लोकतन्त्र हुँदैन, त्यो मुलुकमा नागरिकका अधिकारहरू स्वतन्त्रताहरू सुरक्षित हुँदैनन्। र सबभन्दा नागरिकको पहिलो अधिकार के हो भने राइट टु जस्टिस, न्याय पाउने अधिकार हो। र राज्यको पहिलो कर्तव्य के हो भने न्यायलाई सुनिश्चित गर्ने। राज्य चाहिँ के छ भने ड्युटी बाउन्ड छ र दण्डहीनतालाई अन्त्य गर्ने। कहीँ कतैबाट यदि अपराध भएको छ भने त्यसमा संलग्न व्यक्तिहरूलाई न्यायको दायरामा प्रस्तुत गर्ने राज्यको पहिलो भूमिका हो। तर आज 12 वर्षसम्म यो घटनालाई दबाएर राखियो। त्यो बेला त सारा प्रमाणहरू मेटाइयो र राज्य संयन्त्रबाट के भनियो भने यो त घटनै घटेको छैन भन्ने किसिमको त्यत्रो गैर जिम्मेवार कुराहरू बाहिर आयो। यो राज्य सबभन्दा यसको त डरलाग्दो पक्ष चाहिँ के छ भने एउटा अपराधीले अपराध गर्छ एउटा पार्ट हो, तर राज्यले त्यसलाई जोगाउन लाग्दछ, राज्यले त्यसलाई उन्मुक्ति प्रदान गर्दछ भने त्यो सबैभन्दा खतरनाक कुरा हो। त्यो लोकतन्त्रको लागि खतरा हो, त्यो भनेको सभ्य समाजको लागि खतरा हो र त्यो भनेको चाहिँ के छ भने न्यायको लागि खतरा हो, शान्तिको लागि खतरा हो। र यस्तो अवस्थामा के छ भने हामी सबैको सुरक्षाको लागि खतरा हो। हामी कोही पनि सेफ छैनौँ। यदि जुन समाजमा राज्यले नै अपराधीहरूलाई बचावट गर्दछ, तिनीहरूलाई उन्मुक्ति प्रदान गर्दछ, उनीहरूको सुरक्षा प्रदान गर्दछ, त्यो देशमा हामी कोही पनि सुरक्षित छैनौँ। हाम्रो सुरक्षा, हाम्रो स्वतन्त्रता चाहिँ खतरामा छ। र अब यो घटना चाहिँ अहिले 12 वर्ष लाग्यो, 13 वर्ष लाग्यो, तर यसको चाहिँ के छ भने जस अहिलेको सरकारलाई जाँदैन। फेरि कतिलाई भ्रम होला, ल यो सरकार आयो यसले गर्दाखेरि यो चाहिँ छानबिन गराउँदैछ, बडो राम्रो काम गर्दैछ, त्यसमा पनि दङ्ग नपर्नु होला। यसमा यो सरकारको कुनै योगदान छैन। यो चाहिँ के हो भने पटक पटक सर्वोच्च अदालतले आदेश गर्यो कि यो घटनाको फाइल खोल। सर्वोच्च अदालतले चाहिँ के छ भने त्यसमा let down गर्यो, यो कारणले यो घटना भएको देखिन्छ। सर्वोच्च अदालतले आफ्नो फैसलामा बोलेको छ। र महान्यायाधिवक्ता कार्यालयको जुन निर्णय थियो मुद्दा नचलाउने निर्णय, त्यो निर्णयलाई बदर गर्यो र सर्वोच्च अदालतले भन्यो कि घटना भएको छ, यो कारणले यो घटना भएको छ भने त्यसमा आधार र कारण खोलाएको छ, त्यसको बारेमा डिटेल सर्वोच्च अदालतको फैसलाले बोलेको छ। र सर्वोच्च अदालतले के भनेको छ भने तत्काल चाहिँ के छ भने यो घटनाको पुनः अनुसन्धान गर र को दोषी छ त्यसलाई चाहिँ के छ भने न्यायको दायरामा प्रस्तुत गर। तर त्यसपछि पनि राज्य चाहिँ उदासीन भयो, केही पनि गरेन। त्यसपछि पछिल्लो समयमा अन्तिम आदेश चाहिँ राज्य सुप्रिम कोर्टको अर्को अवहेलनाको मुद्दामा बोल्यो, किनभने यहाँ चाहिँ के छ भने अदालतले गरेको फैसला चाहिँ त्यो बाध्यात्मक हुन्छ, मान्नुपर्छ। राज्यका सबै निकायले, सबै पदाधिकारीले अदालतको सम्मान गर्नुपर्ने हुन्छ, अदालतको आदेश र फैसला मान्नुपर्ने हुन्छ। तर यो केसमा के भयो भने पटक पटक अदालतको आदेशलाई अवज्ञा गरियो। पछिल्लो पटक अदालतले चाहिँ के छ भने अवहेलनामा कारवाही गर्छु भन्यो, अनुसन्धान के के हुँदैछ त्यसको सबै रिपोर्ट देऊ, होइन भने तिमीहरू सबैले कारवाही हुनेछ अवहेलनामा भनेपछि बल्ल चाहिँ के छ भने यो भएको। यो कुनै सरकारले चाहिँ के छ भने अहिलेको चाहिँ गृह मन्त्रालयले, अहिलेको चाहिँ प्रधानमन्त्रीको त्यसमा कुनै हात छैन। सर्वोच्च अदालतको त्यो अवहेलना मुद्दामा त्यति कडा आदेश नआएको भए यो घटनाको फाइल खुल्ने थिएन। र अब चाहिँ के छ भने यो फाइल खुलेको छ। अब चाहिँ के छ भने राज्यका संयन्त्रहरू अब एक्टिभ भएका छन्। बाध्यतामा चाहिँ के छ भने मुद्दा चलाउनु पर्ने बाध्यता आयो र मुद्दा चलाउने एउटा बाध्यताको सिर्जना भयो, जस अन्तर्गत चाहिँ के छ भने यो अहिले चाहिँ मुद्दा चलेको छ। यसका चाहिँ के छ भने त्यसमा पनि 11 जना प्रतिवादीहरू अहिले पनि फरार छन्। सबैको आँखा खाली आलम आलममा मात्रै छ, तर 11 जना प्रतिवादी छन्। यहाँ पनि राज्यको चाहिँ के छ भने गम्भीर उदासीनता छ। राज्य संयन्त्रहरू चाहिँ के हेरेर बसेका छन्? त्यो 10 जना चाहिँ के छ भने अहिले पनि हिरासतभन्दा बाहिर छन्। ती पनि के छ भने पीडितहरूको लागि ती पनि खतराको रूपमा रहेका छन् र तिनीहरूलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउने, अदालतमा उपस्थित गराउनेतिर कुनै तत्परता देखाइएको छैन। ती 11का 11जना एकजना आलम मात्रै भित्र छ, बाँकी चाहिँ सबै फरार रहेका छन्। र यसमा चाहिँ के छ भने राज्यका जुन संयन्त्रहरू छन्, प्रहरी छ, त्यसको चाहिँ ड्युटी हो तिनीहरूलाई चाहिँ के छ भने गिरफ्तार गर्नु, उनीहरूलाई पनि न्याय समक्ष प्रस्तुत गर्नु।
तर त्यो गरिएको छैन। त्यतातिर पनि के छैन, किनभने मिडियामा त्यो विषयमा डिबेटै भएको छैन, आलमतिर मात्रै फोकस छ। र त्यो घटनाका सबै जुन सह अपराध सह चाहिँ के छैन अभियुक्तहरू छन्, मतियारहरू छन्, जो चाहिँ के छैन आलम जतिकै चाहिँ के छैन गम्भीर अपराध गरेका छन्, उनीहरू अहिले पनि कानुनको दायरामा आएको छैनन्, उनीहरू अझै पनि गिरफ्तार गरिएका छैनन्। यो कुरातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र वास्तवमा के छ भने अहिले जुन हामी सुनिरहेका छौँ नि कि साक्षीहरूलाई चाहिँ के छ भने होस्टाइल बनाउने काम हुँदैछ, उनीहरूको चाहिँ के छ भने उनीहरूको भनाइ परिवर्तन गराउने काम भएको छ। यद्यपि एउटा कुरा चाहिँ कानुनी प्रश्न के हुन्छ भने ती साक्षीहरूलाई अहिले अदालतले बोलाएको छैन। अहिले यो मुद्दा चाहिँ के छ भने थुनछेकको प्रोसेसमा छ, बेल हेरिङको प्रोसेसमा छ। बेल हेरिङमा के हुन्छ भने अहिले प्रहरीले जति प्रमाणहरू रेकर्ड गरेको छ, जस्तो अपराध कार्यविधि संहिताको दफा 67, त्यो 67ले चाहिँ के गरेको छ भने 67मा के हुन्छ भने तत्काल प्राप्त प्रमाणले चाहिँ के छ भने यदि दोषी देखिन्छ, तत्काल प्राप्त र मनासिब आधार देखिन्छ, मनासिब आधार देखिन्छ भने त्यो चाहिँ के छ भने थुनामा जान्छ। र ती जुन अहिले तत्काल प्राप्त प्रमाण भनेको के हो भने प्रहरीले जुन प्रमाणहरू जुटाएको छ, जुन जुन साक्षीहरू जुन जाहेरवाला छन् उनीहरूको स्टेटमेन्ट, एकजना जाहेरवालाको हत्या गरिएको छ, एकजना जाहेरवालाको त हत्या समेत भइसकेको छ, एकजना महिलाको रुक्साना खातुनको एकजना र हत्या समेत भइसकेको छ। र उनलाई चाहिँ के छ भने र बाँकी चाहिँ के छ भने जुन साक्षीहरू जुटाएको छ प्रहरीले उनीहरूलाई होस्टाइल बनाउने काम, त्यसको सबभन्दा ठुलो कारण के हो भने किनभने 10 जना चाहिँ के छ भने प्रतिवादीहरू अहिले पनि थुनाभन्दा बाहिर छन्। प्रमाणहरूसँग छेडछाड गर्ने काम भइरहेको छ, प्रमाणहरूलाई दबाउने कामहरू भइरहेको छ, अब्स्ट्रक्सन अफ जस्टिस, न्यायमा चाहिँ के छ भने अवरोध उत्पन्न हुने काम भइरहेको छ। र यो के छ भने एउटा अब्स्ट्रक्सन अफ जस्टिस पनि एउटा आफैमा अपराध हो। अब त म त के भन्छु भने आलम लगायतका जति प्रतिवादीहरू छन्, एउटा त के हो भने एउटा अपराध जुन भयो 12 वर्ष अगाडि 13 वर्ष अगाडि त्यो छँदैछ। अहिले जुन साक्षीहरूलाई चाहिँ धम्काउने, अपहरण गर्ने, उनीहरूलाई प्रलोभन दिने जुन यो एउटा अर्को अपराध हो। मलाई चाहिँ त्यसमा पनि छुट्टै एउटा मुद्दा चलाइनु पर्छ अब्स्ट्रक्सन अफ जस्टिसमा। यतातिर कहीँ कतैबाट आवाज उठेको छैन। यो पनि आफैमा एउटा सिरियस क्राइम हो, गम्भीर अपराध हो र यो पनि चाहिँ के छ भने इमिडिएट यसमा ऊ हुनुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु भने यो अब्स्ट्रक्सन अफ जस्टिस, न्यायमा अवरोध किन पनि हुन्छ भने आलम भनेको चाहिँ के छ भने एउटा राष्ट्रव्यापी एउटा पार्टीको जो पटक पटक सत्तारूढ सत्तामा रहेको छ, त्यसको चाहिँ के छ भने सांसद हुन्, त्यसको नेता हुन्, त्यसबाट मन्त्री भएका व्यक्ति हुन्। र राजनीतिक दल भनेको एउटा लोकतन्त्रको सबैभन्दा ठुलो औजार हो, विधिको शासनको रक्षा गर्ने सबैभन्दा ठुलो औजार भनेको राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूले चाहिँ के छ भने नागरिकको चाहिँ अधिकारको रक्षा गर्छन्। राजनीतिक दलहरूको धेरै ठुलो भूमिका हुन्छ। त्यसकारण पहिलो कुरा चाहिँ के छ भने म के आग्रह गर्छु भने नेपाली कङ्ग्रेसले तत्काल आफ्नो मिटिङ बसेर आलमको जुन साधारण सदस्यता छ नेपाली कङ्ग्रेसको त्यो चाहिँ निलम्बन गर्नुपर्दछ। निलम्बन गरेर के भन्नुपर्छ भने जबसम्म अदालतले आलमलाई क्लिन चिट दिँदैन, निर्दोष साबित गर्दैन, तबसम्म आलमको पार्टीको जुन सदस्यता हो त्यो चाहिँ निलम्बित रहनेछ। त्यो भन्न सक्नुपर्छ। होइन भने त्यो नगर्नु भनेको चाहिँ के छ भने त्यो पनि एउटा अब्स्ट्रक्सन अफ जस्टिस हो, त्यो न्यायमा अवरोध हो। यत्रो ठुलो देशव्यापी एउटा उपस्थिति रहेको पार्टीले चाहिँ के छ भने त्यो मतियार बन्न मिल्दैन। राजनीतिक दलले चाहिँ के छ भने अपराधीलाई बोक्न मिल्दैन र उसले चाहिँ के छ भने न्यायिक प्रक्रियालाई सम्मान गर्नुपर्छ र क्लियरली यो कुरा चाहिँ भन्नुपर्छ कि जबसम्म निर्दोषिता साबित हुँदैन तबसम्म चाहिँ के छ भने यो अपराधलाई चाहिँ के छ भने राजनीतिको आडमा कुनै उन्मुक्ति प्राप्त हुनु हुँदैन। अपराध र राजनीतिको गठजोड भनेको सबैभन्दा मुलुकको लागि सबभन्दा ठुलो घातक हो, लोकतन्त्रको लागि घातक हो, स्वतन्त्र न्यायपालिकाको लागि घातक हो, विधिको शासनको लागि घातक हो र योभन्दा घातक कुरो अर्को केही हुन सक्दैन। र राजनीतिक दलले कहिले पनि के छ भने अपराधीलाई प्रोटेक्ट गर्ने त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। इमिडिएट आलमलाई चाहिँ के छ भने निलम्बित गर्नै पर्छ।
एउटा न्यायको रक्षाको लागि र न्यायिक प्रक्रियालाई सहयोग गर्नुपर्छ। र म के अपिल गर्छु भने यस्ता कुनै पनि राजनीतिक दलका यदि कुनै पनि कार्यकर्ता त्यो जोसुकै पोजिसनमा होस्, जुनसुकै पोजिसनमा होस्, यदि उसलाई कुनै आपराधिक चार्ज लागेको छ भने ती सबैको सदस्यता ती ती राजनीतिक दलहरूमा निलम्बन हुनुपर्छ र क्लियरली भन्नुपर्छ कि हामी यसलाई चाहिँ के छ भने बचावट गर्ने कुनै काम गर्ने छैनौँ, हामीले चाहिँ के छ न्यायले आफ्नो कोर्स लिनुपर्छ, हामी न्यायको प्रक्रियामा सहयोग गर्छौँ भनेर क्लियर सार्वजनिक रूपमा त्यो कुरा आउनुपर्छ।
त्रिपाठी सर, तपाईँले यत्रो कुरा बताइरहँदा जस्तो आलमलाई बचाउनको लागि जस्तो बयान दिएकालाई पनि फेर्ने धम्की दिने खालको गतिविधि भइरहेछन्, अब त्यसले आलम केसलाई उहाँलाई कारवाही हुन्छ, उनलाई त्यो हुने देख्नुहुन्छ र भयो भने चाहिँ कस्तो खालको कारवाही हुन्छ त्यो अलिक
हजुर, होइन, यसमा के हो भने यसमा कारवाही हुनैपर्छ, किनभने यो न्यायमा अवरोध चाहिँ के छ भने पुर्याउन पाइँदैन, न्यायलाई चाहिँ के छ भने हातमा लिन पाइँदैन। र अहिले त वास्तवमा के छ भने अलिकति हाम्रो प्रशासनहरू पनि चुकिरहेको छ। इमिडिएटली के गर्नु पर्थ्यो भने जति पनि साक्षीहरू छन् नि तिनीहरूलाई संरक्षणको बन्दोबस्त गर्नु पर्दथ्यो, विटनेस प्रोटेक्सन भन्छ। किनभने एउटा चाहिँ के छ भने अभियुक्त चाहिँ धेरै शक्तिशाली छ, उसको ठुलो नेटवर्क छ र उसले के छ भने आफ्नो विरुद्धको प्रमाणहरू मेटाउने काम गर्छ, साक्षीहरूलाई धम्काउने काम गर्छ र न्यायिक प्रक्रियालाई चाहिँ के छ भने अवरुद्ध पार्ने काम गर्छ। त्यसकारण तत्कालै के गर्नुपर्छ भने साक्षीहरूलाई चाहिँ संरक्षण दिनु प्रदान गर्नुपर्छ, पुलिस प्रोटेक्सनमा राख्नुपर्छ उनीहरूलाई पर्याप्त रूपमा। र त्यो चाहिँ बन्दोबस्त नगरेको कारणले तर अब चाहिँ के छ भने यदि कहीँ कतैबाट त्यसको अनुसन्धान हुनुपर्छ, त्यो प्रक्रियामा को संलग्न छ। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने कुनै पनि वकिलको काम के छ भने एउटा कानुनी तरिकाद्वारा लाई आफ्नो पक्षको प्रतिरक्षा गर्ने हो। जस्तो यदि कुनै लयरले यस्तो खालको सल्लाह दिएको छ र यो प्रक्रियामा सहभागी छ, यो बयान बदलाउने कुरामा, चेन्ज गराउने कुरामा यदि कुनै लयर सहभागी छ, किनभने त्यो काम गर्न पाइँदैन, त्यो भनेको लयरको लागि अनइथिकल काम हो। लयरले के छ भने आफ्नो पक्षको रिप्रेजेन्ट गर्न सक्छ तर झुठा प्रमाणहरू सिर्जना गराउने कुरामा मद्दत गर्न सक्दैन र बयान चाहिँ के छ भने झुठा बयान दिनलाई प्रेरित पनि गर्न सक्दैन र त्यसमा कुनै चाहिँ के छ भने उसले त्यो प्रक्रियामा कहीँ कतैबाट पनि सहभागी हुन मिल्दैन, त्यो वकिलको तर्फबाट त्यो चाहिँ गर्न पाइँदैन। यदि त्यसको त्यो पाटोमा पनि छानबिन गर्नुपर्छ, किनभने एकजना चाहिँ निवेदन दिएर आयो नि त, त्यो निवेदन कसले लेखेको थियो त्यो कुराहरूमा पनि चाहिँ के छ भने त्यो अब उसले त क्लियरली पछि त स्टेटमेन्ट आयो नि, मलाई त अपहरण गरेर मलाई यस्तो फेरि फेर्न लगाइयो भनेर भनेको छ नि, होइन? त्यस कारण त्यो कुरामा पनि एउटा छानबिन हुनैपर्छ। त्यस कारण म के भन्छु भने यो एउटा नेपालको जुन न्यायिक प्रक्रिया छ त्यो एउटा ट्रायलमा छ, त्यसको विश्वसनीयता एउटा चाहिँ के छ भने सङ्कटमा छ। र अब यो एउटा टेस्ट केस हो नेपालको लागि।
त्यस्तो कारवाहीको पाटो सोधेको थिएँ मैले, त्यसमा अलिकति बताइदिनु के हुन्छ उसलाई कारवाहीको प्रोसेस के छ, कस्तो खालको सजाय हुन्छ यो प्रमाणित
यति अब होइन यस्तो यसमा सजाय त उसलाई कैदको सजाय हुन्छ, तर एउटा कुरा म तपाईँले के भन्छु भने होइन यस्तो हुन्छ क्या प्रमाण यसमा जुन सबैभन्दा क्यापिटल क्राइम भन्छ नि, सबभन्दा ठुलो अपराध त अहिले हत्याको अपराध छ होइन?
कति कति वर्ष जन्मकैद हो?
अब सबैभन्दा त्यसैले नै जन्मकैद हुन्छ होइन? अब त्यहाँभन्दा अब त्यसमा त अर्को सजाय फेरि जतिवटा अपराध गरे पनि त्योभन्दा बढी सजाय त अब जन्मकैदै हो नि जतिवटा गरे पनि। तर यसमा चाहिँ के छ भने यो अनुसन्धानको प्रक्रियामा अरू त्यो बाहेक अरू को को पात्रहरू इन्भल्भ छन् होइन, अरू को को पात्रहरू इन्भल्भ छन्, उनीहरूलाई फेरि जो हत्याको अपराधमा, कर्तव्य ज्ञानको अपराधमा जसलाई प्रतिवादी बनाएको छैन, जसमाथि मुद्दा चलाएको छैन, उनीहरूमाथि खालि यो अब्स्ट्रक्सन अफ जस्टिसको मात्रै पनि मुद्दा लाग्न सक्छ। र अर्को कुरातिर धेरै ध्यान गएको छैन, जुन अब्स्ट्रक्सन अफ जस्टिस सुरुदेखि नै भयो, न्याय प्रक्रियामा अवरोध, जसो अनुसन्धान नगर्ने, त्यसमा धेरै पात्रहरू छन्, प्रहरीका ठुल्ठुला अफिसर्सहरू छन्, त्यहाँको प्रशासनका व्यक्तिहरू छन्, तिनीहरू कसैमाथि पनि मुद्दा चलाइएको छैन। अहिले हामी सबैको फोकस चाहिँ के छ भने खालि आलम मात्रै छ, बाँकी त्यो बेलाको चाहिँ के छ भने पुलिसको गाडीले स्कर्टिङ गरेर भट्टामा पुर्याएको भन्ने कुरा पनि त आएको छ नि होइन? त्यसमा किन मुद्दा चलाइएन?
तत्कालीन गृहमन्त्रीलाई पनि कारवाहीको कुरो त आएको छ आउनु त।
अब त्यसमा पनि के छ भने प्रमाणले यदि देखाउँछ कि यदि गृहमन्त्रीको कुनै इन्स्ट्रक्सन भेटिन्छ, हेर्नुहोस् है, कुनै इन्स्ट्रक्सन भेटिन्छ क्लियरली, त्यो चाहिँ अनुसन्धान कारवाहीको दायरामा आउन सक्छ, जोसुकै होस्, त्यो बेलाको आइजिपी, त्यो बेलाको जो पनि यदि इन्स्ट्रक्ट गरेको छ, यदि चाहिँ आदेश दिएको छ हो यस्तो यो केसमा यसरी गर्नु, यसरी दबाउनु, यदि कहीँ कतैबाट गरेको छ भने त्यो पनि दायरामा आउन सक्छ।
त्यो पनि दायरामा आउन सक्छ। त्यसकारण के छ भने यो, किनभने अपराधबाट कसैले पनि मुक्ति पाउँदैन, न्यायमा चाहिँ के छ भने कुनै कम्प्रोमाइज हुँदैन।
त्यो पनि अब।
Justice is above all. जस्टिसमा कुनै चाहिँ के छ भने सम्झौता हुन सक्दैन। र यो केसमा चाहिँ के छ भने जस्टिस मस्ट बी डन। यो केसमा जस्टिस भएन भने नेपालको क्रिमिनल जस्टिस सिस्टम चाहिँ डेथ भयो, मर्यो भन्ने सम्झे हुन्छ, कुनैमा पनि जस्टिस हुँदैन। त्यसपछि त खालि के छ भने जो सानातिना हरू छन्, पकेट मारहरू, सानातिना अपराधी, उनीहरूलाई कारवाही होला। अलिकति जो सत्तामा अलिकति जो पावरफुल छ, जसको कनेक्सन छ सत्ताको ग्यालेरीमा, र त्यसमाथि कसैमाथि पनि कारवाही हुँदैन। र एउटा कुरा के छ भने यसले एउटा रङ म्यासेज जान्छ र सारा अपराधीहरू चाहिँ के छ भने राजनीतिक दलको सदस्यता लिन थाल्छन् र संसद भनेको चाहिँ के छ भने अपराधीहरूको थलो बन्न थाल्छ, राजनीतिक दलहरू भनेको अपराधीहरूको थलो बन्न थाल्छ, आपराधिक संयन्त्र संस्थाहरू के छ भने यो ऊहरू चाहिँ के छ भने यो राजनीतिक दलको भ्राती संस्था जस्तो हुन थाल्छन्। के अपराधीहरूलाई राजनीतिक दलको भ्राती संस्थाको रूपमा बनाउन मिल्छ? के कसैलाई कुनै उन्मुक्ति प्रदान गर्न मिल्छ? के सकिन्छ? त्यो भनेको चाहिँ के छ भने विधिको शासनको लागि, न्यायको लागि त्यो धेरै ठुलो खतरा हो। त्यसकारण के छ भने यसमा जस्टिस मस्ट बी डन र हामी सबैको यो सरोकारको विषय हो, मिडियाको पनि, नागरिक समाजको पनि, हामी सबैको यो सरोकार, साझा सरोकारको विषय हो र हामी यसमा वाचफुल रहनुपर्छ, आवाज उठाउनुपर्छ। यो ट्रायललाई चाहिँ हामीले चाहिँ मोनिटर गर्नुपर्छ, कसरी यो मुद्दाको सुनवाईको प्रक्रिया आउँदा दिनहरूमा कसरी बढ्छ, कसरी अगाडि बढ्छ, त्यो पनि हामीले हेर्नुपर्छ। किनभने भोलि जब रियल ट्रायल सुरु हुन्छ, अदालतमा यी साक्षीहरूलाई बोलाउने, पीडितलाई बोलाउने, जहारवालालाई बोलाउने जब प्रक्रिया सुरु हुन्छ, अनि चाहिँ के छ भने पीडकहरूको असली खेल तब सुरु हुन्छ। अहिले त थुन्सेको बहसको बारेमा के हुन्छ भने अहिले त जतिसुकै जसले जे बयान बदले पनि थुन्सेको प्रयोजनको लागि त्यसको कुनै पनि अर्थ हुँदैन, किनभने अहिले त्यसलाई अदालतले उनीहरूलाई बोलाएकै छैन, उनीहरूको कुरो अहिले सुनिँदैन। अहिले तत्काल प्राप्त प्रमाण भनेको चाहिँ प्रहरीमा जे रेकर्ड उनीहरूले गरिसकेका छन् त्यसलाई मात्रै अदालतले नोटिसमा लिन्छ। अहिले आएर के भने के निवेदन दिन खोजे त्यो कुरा अहिले जुडिसियल नोटिसमा आउँदैन। तर यसपछि थुन्सेको बहसपछि जब रियल ट्रायल प्रोसेस सुरु हुन्छ अनि बल्ल चाहिँ के छ भने हामी झन् ज्यादा चलाको हुनुपर्ने आवश्यकता छ। यसलाई एउटा मिडिया ट्रायल, किनभने जस्टिस भएन भने हामी कोही पनि सुरक्षित रहँदैनौँ, हाम्रो अधिकारहरू कसैको पनि सुरक्षित रहँदैन।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.